म छोरी ज्वाइँबाट नै म पीडित भएँ, छोरी ज्वाइँले नै मलाई यसरी ठगे भनेर भन्दै हुनुहुन्थ्यो। कसरी ठगिनु भएको थियो, पैसा किन दिनु भएको थियो, थोरै जाउँ न त्यहाँ।
कसरी घर बनाउन दिएको बाबु पैसा त 16-17 लाख दिएको हो, 10 लाखको मात्रै चेक तपाईँहरू गएर ल्याइदिनु भएको थियो। चेक ल्याएर नि मुद्दा फैसला भएर पनि मैले जितेँ हेर्नु। अनि अहिले छोरी चाहिँ विदेश गएर पनि आइसकी, यही हो ज्वाइँ हेर्नुहोस्, यही हो, यही हो ज्वाइँ, यो हो छोरी, यो हो, यी छोरी पनि यो हो हेर्नुहोस्। विदेश गएर पनि आइसकी, आएर पनि मलाई केही वास्ता व्यस्ता गरेन हेर्नु। के अरे भुपु हलदार पनि हो, दुईचोटि अदालतबाट कागज गयो हेर्नुहोस्, कहीँ भेटेन, दुईचोटि नै कागज फिर्ता आयो हेर्नुहोस्। मैले हिजो अदालत गएको दुईचोटि नै फिर्ता आयो, आमा अब पत्रिकामै छाप्नुपर्छ भनेर अहिले मैले मिडियामा छापेको छु 10 दिनहरू। यही हो पैसा खाने हेर्नु, छोरी चाहिँ यही हो हेर्नु। यसलाई पनि विदेश जान रोकिदिनु होला सर, नमस्कार। हेर्नु मलाई साह्रै पीडामा छु, मैले सुई लाउनु पर्छ हेर्नु, यस्तो सुई लाउनु पर्छ ल हेर्नुहोस्, यस्तो दबाई यस्तो सुई लाउनु पर्छ भुँडीमा। दबाई भन्नुहुन्छ भने एक डालो छ यी ल हेर्नुहोस्, डालैमा राख्नुपर्छ। गाँसै पछि मैले सुगरको औषधिहरू खान्छु हेर्नु, यी ल हेर्नुहोस् यस्तो खान्छु मैले हेर्नु सर, मलाई साह्रै पीडामा छु।
आमा अर्को कुरा चाहिँ के, तपाईँले घर किन्ने भनेर दिएको पैसा त्यो घर पनि बेचेर खायो है?
त्यो घर पनि बेचेर खाएर फरार भागे हेर्नु। अदालतले 3 महिनाको टाइम दिएको थियो, दे यो बुढी मान्छेको पैसा दे है भनेको हुन्छ भनेर आयो, मुद्दा मैले जितेँ। आखिरीमा त्यो फर्केर पनि गएन, मेरो पैसा पनि दिएन। दुईचोटि अदालतले कागज पठायो, कागज फिर्ता आयो अदालतमै, ऊ लापत्ता छ। यो भेटाउने मानव आगुरले नमस्कार हजुर, म एउटा बुढी मान्छेको सौगात गर्नु, हाम्रो ज्वाइँ हो त्यो, यो छोरी हो ल्याउनुहोस्।
ज्वाइँ
छोरीले पनि यस्तो पैसा खाँदो रहेछन् ल्याउनुहोस्, यस्तोसँग गर्दो रहेछन्। यो छोरीले गर्दा मलाई कुनै छोरछोरीले हेर्दैनन्, म एक्लै छु हेर्नुहोस्, एक्लै बाटोमा हिँड्छु, म बिरामी भएर यस्तो भएको छ।
टोटल कति खाएको अरे आमा उहाँहरूले तपाईँलाई?
टोटल त 17 लाख, 10 लाखको मात्रै चेक दिएको, 10 लाखको चेकको मुद्दा फैसला भएर मैले जितेँ। त्यहाँबाट भागेको सम्पर्कै छैन, फोन नै बिन भएको छ। टिकटकमा त्यसको दुलै एयरपोर्ट आइसकी, दुलै ठाउँमा गएको अरे, राम्रै ठाउँमा, तर पैसा 1 रुपियाँ पनि दिएन। साउनमा दिन्छु, भदौमा दिन्छु, त्यसको पैसा सबै दिन्छु भनेर गफ लाम्चे, दिने होइन। यो विदेश गयो भने एयरपोर्टमै रोकिदिनु होला हेर्नु सरहरू, मलाई यसले यो छोरीले गर्दा मलाई कुनै छोरछोरीले हेर्दैनन् हेर्नुहोस् दर्शकहरू। म आँखाको अपरेसन गरेको हेर्नु, आँखा नदेखेर त्यसले पैसा लगेदेखि रोकोरै गरेर मेरो मतिबिन्न भएर मैले अपरेसन गरेँ हेर्नु। यस्तो छोरछोरी पनि हुँदो रहेछन्, यस्तो छोरी, यो छोरीले गर्दाखेरिमा यसले खायो मेरो पैसा हेर्नु त, मेरो छोराहरूले नि हेर्दैन, तेरै ज्वाइँले खाछ पैसा भनेर यसले खाछ पैसा। मुद्दा पनि मैले जितेँ, मुद्दा फैसला भयो, 3 महिनाभित्र दिए है बुढी मान्छेको पैसा भनेको थियो, हेर्नु दिएन, विपत्त भागेको छ। यो भेटाउनेले समातिदिनु होला, मलाई फोन गर्नु होला, मेरो नम्बर राख्नुहोस्, अहिले मेरो नम्बर दिन्छु हेर्नु, मलाई फोन गर्नु। यसलाई समात्ने बित्तिकैमा पुलिस दाजुभाइ, मेरो भाइहरू, मेरो छोराहरूले यसलाई समातिदिन पर्यो। दुईचोटि कागज गएको नि भेटाइएन। तौलियाको बजारतिर, तौलियाको गाउँतिर, 4 नम्बरतिर, 2 नम्बरतिर जहाँ खोजेर नि यसलाई भेटाएर मलाई सम्पर्क गर्नुहोस्। अहिले म मेरो मोबाइल नम्बर दिन्छु हजुरहरूलाई, मेरो फेसबुक छ, फेसबुकमा भनिदिनु होला दसबिनहरू। हेर्नुहोस्, मैले हजुरलाई कोटी कोटी नमस्कार गर्छु। यसले मेरो खाइदियो हेर्नु, अहिले मेरो बाटोमा बाँच्छ हेर्नु, मेरो छोरछोरीले पनि दिन्न, तेरो ज्वाइँले पैसा खाइदियो, तेरो छोरीलाई मात्रै कमाएर दिस् भनेर। छोरी यही हो, कहीँ एयरपोर्टमा भेटे पनि समातिदिनु होला यसलाई। यो ठुलो ठाउँमा गएर आउँदैछ, अस्ति आइछ एयरपोर्टमा, दुलाल हिँड्न गएको छ, दुलाल दुलैको टिकटक बनाएछन्, पैसा नदिनै खोजेको यसलाई समातेर यसलाई जहाँ भेट्नुहुन्छ उसलाई समातेरै मलाई फोन गर्नुहोस्, मैले फोन नम्बर हाल्छु अहिले।
तपाईँले आफैले जन्माएको छोरी होइन त आमा?
मेरो आफैले जन्माएको माइली छोरी, अहिले कुनै छोरछोरीले नि हेर्दैनन् नि सर मलाई हेर्नु, मलाई कसैले हेर्दैनन्, मलाई तेरो छोरीलाई दिस पैसा भनेर मलाई कसैले हेर्दैनन्।
माइली छोरी।
अहिले मैले यत्रो सुई लाउनु पर्छ ल्यार्नु, यो सुई लाउनु पर्छ, यी यसरी सुई लाउनु पर्छ मेरो भुँडीमा। अहिले मलाई कसैले 2 रुपियाँ दिन्नन् हेर्नु, छोराछोरीले तेरो छोरीले खाइछ पैसा उसैले हेर्छ भन्छन् मलाई हेर्नु। हेर्नु दसबिनहरू नमस्कार हजुरलाई। मलाई यसलाई जहाँ भेटे पनि हेरी यिनीहरूलाई, यो छोरी हो हेर्नुहोस्।
यो ज्वाइँ हो। यी छोरी यसरी बसेका छन् लौनी सुहानी, यसरी बसेका छ लौनी। यो पुलिसको हलदार हो, ल हेर्नुहोस्, यो पुलिसको हलदार हो, यसरी बसेका छ। यत्रो जवानी मान्छेले म बुढी मान्छेको पैसा खाने यत्रो जवानीले, तपाईँ आफै भन्नु त, दिनको हजारै रुपियाँ कमाए नि उसको पेन्सनै जम्मा गरेर पनि मलाई दिन सक्थ्यो नि। हेर्नु, यो लको त 18 वर्ष हुन लागिसक्यो।
कति वर्ष भयो आमा? 18 वर्ष भइसक्यो।
यत्रो वर्षसम्म मैले कुरेर बसेँ। हेर्नु, पुलिसले पनि भनेको यो आमाको तेरो पेन्सन जोगाएर दिए पनि सक्थिस् नि, किन नदिएको? यो आमा रुँदै हिँडेको छ, हामी भएको ठाउँ रुँदै आएछ भन्छन्। यसलाई कति भनेको कालीमाटीमा नि, तर यसले दिएन। यसलाई दिनै मन नलागेर मेरो खानै खोज्या रहेछ। म बुढी मान्छेले कमाएको खाने हो त, यत्रो यत्रो मुर्दा मान्छेले, म बुढी मान्छेले कमाएको यो कमसेकम छोरीले त मेरो आमा एउटा बाउ नभएको आमा 60 वर्ष पुगेको मान्छेको कमाइ दे, धेरै थोरै दिनुपर्छ भने यसले त भन्नुपर्छ। यसले धरी भनी छैन। हेर्नु, पिट्नलाई यसको घरमा गएर मलाई खुकुरी हान्न खोजे, पिट्न खोजेको, पुलिस बोलाएर समातेर लानुपर्छ भने त यसले भनिक्यो मलाई। ल हेर्नु, त्यस्तो भन्ने मेरै पैसा खाएर मलाई नै त्यसो भन्ने हो। मैले थुक्रो तेल गरेर कमाएको हेर्नु, मकै पोलेर चिया बेचेर भारी बोकेर कमाएको पैसा त्यसरी खाइदिनुहुन्छ। अब म न भारी बोक्न सक्छु न चिया पानी बेच्न सक्छु, एक्लै बाटोमा हिँड्छु। आज स्याम्बु गएको थिएँ, एउटाले 500 दियो, लौ न आमा चिया खानु भनेर दियो। त्यस्तो अवस्था भइसक्यो मेरो। यसले कमसेकम 1 लाख 1.5 लाख 2 लाख 3 लाख गरेर दिनु पर्दैन? त्यत्रो युरोप गएको मान्छेले 2-3 लाख त यसले खाइ होला, 1.5 लाख त पक्कै खाइछ नि यसले। यसले दिनु पर्दैन अलिकति यसलाई? त्यसको पनि त छोरी छ नि, अलिकति मन ज्ञान देख्नु पर्दैन यसले? त्यसको पनि दुई दुईवटा छोरी छ। मैले हस्पिटल लगेर दुनियाँ दिवाना गरेर पालिदिएको छोरी छ, यहीँ मैले पढाइदिएको, मैले हस्पिटल लगेर जन्माइदिएको। त्यत्रो छोरी भएको मान्छेले त्यो छोरीले त भन्नुपर्छ नि, आमा आमाको पैसा दियो हाम्रो बेइज्जत भयो, बुढी मान्छेको पैसा हामीलाई पालेको मान्छे हो, यो पैसा हामीलाई बरु हामीले एक छाक खाएर नि बुढीको पैसा दिनुपर्छ भन्नुपर्छ पर्दैन? ल भन्नुहोस् हजुरहरू, नमस्कार। यसलाई चाहिँ हेरी, यसलाई चाहिँ यी यही हो दुला दुलै, यी हेरिराख्नुहोस् राम्रोसी, दुला यही हो, पुलिसको हलदार हो, यो चोर हलदार रहेछ। हेर्नुहोस्, यस्तो पनि काम गर्नुहुन्छ त बुढी मान्छेलाई। म कति रोएर हिँडेको छु हेर्नु, बाटो बाटो रुँदै हिँड्छु, बिरामी छु, कुन दिन कहाँ गएर के हुन्छ भन्ने। अनि मेरो आँखाको अपरेसन गर्नु छ, अझ एउटा गर्नै छ, फेरि अझ एउटा गरेँ बल्ल बल्ल, अझ एउटा गर्नै छ।
ए
अस्ति तक बहिनी घरतिर गएर बसेँ भात खाएर, खान नपाएपछि जानु परेन। बहिनीले दबाई किनिदिए, सुई किनिदिएर फेरि आएँ गाडी भाडा दिएर। अनि त्यस्तो हुन्छ। हेर्नुहोस्, नमस्कार। म बुढी मान्छेको दया गरिदिनुहोस्, म बुढी मान्छे रोएर हिँडेको उ गरिदिनुहोस्। हेर्नुहोस्, सरहरूले पनि जुनले भेटे पनि मलाई यसलाई जहाँ भेटे पनि यसलाई जहाँ भेटे पनि समातेर अदालत बुझाइदिनुहोस्, चौकीमा बुझाइदिनुहोस्। यसलाई अदालतले खोजिराखेको छ, यो भागेको भागै छ। यो अदालतले दुईचोटि कागज गइसक्यो, यसलाई भेटेको छैन। कागजै फिर्ता आएर देखाउनु भएको थियो मलाई। त्यस्तो मेरो बोल्ने मान्छे नभएर हो कि मसित पैसा नभएर हो कि? हेर्नुहोस् डस्टबिनहरू, यसलाई समात्ने कोसिस गरिदिनु। अहिले म मेरो फोन नम्बर हाल्छु, यसलाई भेटाउने बित्तिकै मलाई फोन गर्नुहोस्, पुलिस चौकीमा यसलाई भनिदिनुहोस् यो यहाँ रहेछ, आमाले खोज्नु भएको थियो भनेर भनिदिनुहोस्। उसको दुईवटा छोरी छ, त्यो छोरीहरू पनि मैले हस्पिटलमा पाएको हो। यी अदालतमा 3 महिनाभित्रमा दिए है बुढी मान्छेको भनेका, त्यहाँदेखि फरार भागेको, पत्रले खोज्यो, कति पत्र पठाइदियो, दुईचोटि भेटाएनन्, पत्रै फिर्ता आयो। यो कहाँ गएर लुकिया छ, जहाँ भए नि इन्डिया जहाँ भए पनि यसको पत्ता लगाइदिनु। यी दुलै चाहिँ यो हो, यी दुला दुलै, यी दुलै चाहिँ यो हो, छोरी ज्वाइँ, यी छोरी चाहिँ यही हो, तुलसी हो यसको नाम।
छोरी ज्वाइँ, छोरी
र जहाँ भए पनि यसलाई कुनै उसमा एयरपोर्टतिर पनि जहाँ भए पनि रोकिदिनु है। यी यो हो, यसको नाम तुलसी हो। एउटा एउटा पूजा नाम राखेको छ उता, हामीले यहाँ चाहिँ तुलसी भनेर नाम राखेको हो। यी ल हेर्नुहोस्, यी यतिसम्म पापी नि हुँदो रहेछ नि।
नि आमाले 9-9 महिना कोखमा राखेर जन्म दिएर हुर्काएर पढाएर लेखाएर
हेर्नुहोस्, हुर्काएर पढाएर एसएलसी पास गराएर अनि त्योसित लभ गरेर गएकी एउटा पुलिससित, यो पुलिससित गएकी हो, यी यससित गएकी हो, यी यससित गएकी हो। यसले मेरो पैसा खायो खबर लगाइ, मेरो छोराले भरि 1 रुपियाँ खाएको छैन, यसले सबै खाइदियो। अहिले छोराछोरीले हेर्दैनन् मलाई, घर न घाटको अहिले बाटोमा हिँड्छु।
घर न घाटको बनाएर छोडिदियो है।
ले हेर्नु त, सबैले आमा कहाँ हिँडेको भन्छन् मलाई।
जम्मै घर न घाटको बनाइदिई छोरीले भन्छन् सबैले। ल नमस्कार, हजुरहरूले यति काम गरिदिनु सर, जहाँ भेटे पनि यसलाई समातेर पुलिस कहाँ भनिदिनु। यसलाई पत्रो गएको गइ छ, यसलाई भेटेकै छैन, कहाँ लुक्या छ कहाँ लुक्या छ। ल हेर्नु, ल हस् त नमस्कार।